सो फाइनली यति बेला चाहिँ म घुम्नको लागि गुडगाउँ जाँदैछु, केटाहरूलाई भेट्नको लागि जाँदैछु। यति बेला चाहिँ यो अटोवाला दाइले चाहिँ के भन्यो भने अब यो भिडियो युट्युबमा डाल्ने हो होइन, अनि त्यसपछि फेसबुकमा हाल्ने हो भने म चाहिँ अटोमा चढ्न भनेको कि मान्छेले। फाइनली यति बेला चाहिँ यो भाइसँग म चाहिँ जाँदैछु होइन। करिब 2-2.5 किलोमिटर यहाँबाट चाहिँ मेट्रो स्टेसन जानुपर्छ। कहाँ है आपका घर?
मेरा बिहार पड़ता है।
बिहार, काठमाडौँ में? काठमाडौँ का भी कौन जगह है पता है आपको?
हैं?
काठमाडौँ का कौन जगह है पता है आपको?
हाँ नहीं, अच्छा है जगह वैसे।
फाइनली यति बेला हामी चाहिँ द्वारका मोड मेट्रो स्टेसनमा आइपुग्यौँ होइन। म चाहिँ रिक्साबाट झरेँ, यतातिर गयो भने यता चाहिँ मेट्रो स्टेसन जाँदैछु। हेरौँ लगभग 1-1.5 घन्टाको मेट्रो स्टेसनमा पछि म चाहिँ सम्बन्धित ठाउँमा पुग्नेछु। यहाँनिर चाहिँ नेपालीको दोकान छ यो ठाउँमा चाहिँ होइन। मेट्रो स्टेसन छिर्दैछु। यहाँ चाहिँ धेरै अटोहरू छन् कि, अटोहरू धेरै छ, धेरै लामो अटोहरू छ, अटै अटोको लाइन छ जहाँ चाहिँ होइन। यहाँनिर हेऱ्यो भने अटोहरू धेरै छ, यतातिर अटोहरू धेरै छ, अटै अटो छ। म चाहिँ भित्र छिर्छु अब यहाँबाट होइन। मेट्रो स्टेसन जाँदैछु। हेऱ्यो भने यो चाहिँ रोड हो होइन। नेपालमा जस्तै यहाँ पनि माग्ने मान्छेहरू बस्छ कि, यहाँनिर माग्ने मान्छेहरू बस्छन् होइन। यसरी त्यो मेट्रो स्टेसनको मुनिबाट गाडीहरू हिँड्छ होइन, अटोहरू धेरै छन्। अब म चाहिँ त्यो बिट्टोबाट छिर्छु, जान्छु, त्यसपछि के हुन्छ है, भेट्यो भने मार्छ, बाँकी चाहिँ सोधेर पुछेर के कस्तो यो बनाउनु मिल्छ मिल्दैन, मिल्ने रहेछ फेरि भरे बनाउँछु म। सो फाइनली यति बेला म चाहिँ यो टिकट ल्याएर होइन, यो टिकट ल्याएर चाहिँ म चाहिँ यो बाटो बाहिर आइसकेको छु फाइनली। अब यहाँ के के गर्न मिल्छ मिल्दैन भन्ने कुरो हो होइन। यो हुडा सिटी सेन्टर, यो चाहिँ मिलेनियम सिटी सेन्टर भन्दो रहेछ अहिले चाहिँ यो ठाउँलाई। म चाहिँ अब यहाँबाट तल जान्छु। सो फाइनली यति बेला चाहिँ म द्वारका मोडबाट हुडा सिटी सेन्टर, जो चाहिँ मिलेनियम सिटी सेन्टर भन्दो रहेछ अहिले, त्यो ठाउँमा आइपुगेको छु। अब म जाँदैछु, यतातिर अटोहरू धेरै छ। यहाँ चाहिँ हाम्रो काठमाडौँमा चाहिँ पठाउ भन्छ, यहाँ चाहिँ के भन्छ अरे, के भन्छ अरे यो गाडी बुक गर्नलाई?
ओला।
ओला।
ओलाको।
हामीले चाहिँ यहाँ पठाउ भन्छौँ नेपालमा, यहाँ चाहिँ ओला भन्दो रहेछ। ओलामा चढेर हामी चाहिँ अब जान्छौँ, जाँदैछौँ होइन। यो चाहिँ लास्ट स्टेसन, मेट्रो स्टेसनको यो चाहिँ गुडगाउँको हुडा सिटी सेन्टर पहिलाको, अहिले चाहिँ मिलेनियम सिटी सेन्टर भन्छ, त्यहाँनिर आइपुगेका छौँ। यहाँनिर धेरैजना अटोहरू छ, यहाँनिर अटो धेरै छ होइन। यो अटोमा चाहिँ चढेर जान्छौँ। अब हेरौँ, मेट्रोभित्रको भिडियो खास चाहिँ खिच्न पाइन्न भन्ने जानकारी पाएपछि मैले त्यति खिचेन। त्यो अर्को अरू देशको नियम कानुन के छ त्यति जानकारी छैन म पनि, त्यही भएर चाहिँ खिचेन। अब चाहिँ कहाँ जान्छौँ के गर्छौँ भन्ने कुरा तपाईँलाई प्रश्न पारिरहेको छु, देखाइरहेको छु। मेरो यो दिल्ली बसाइ घुमाइ कहाँ कहाँ हुन्छ के के हुन्छ तपाईँहरूलाई म यो भिडियो मार्फत देखाइरहेको छु। हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अब हामी अगाडि बढ्छौँ ल। त्यहाँबाट चाहिँ अब 1 नम्बर गेट खोज्दै जान्छौँ। 1 नम्बर गेटमा चाहिँ गाडी रेडी छ अरे, अन्त गाडी चढ्छौँ। कस्तो गाडी हो, के गाडी हो, ढुङ्गा भरेर बनाएको मान्छे छ यो चाहिँ होइन, कति दामी रहेछ। सो फाइनली यति बेला म चाहिँ 1 नम्बर गेटबाट बाहिर निक्लिसकेको छु होइन। 1 नम्बर गेटबाट बाहिर निक्लेको छु। अब यहाँनिर चाहिँ धेरैजना अटोहरू छन्। ल हाई गरौँ, ल हाई। हा, यो चाहिँ अटोवाला हो सबै चाहिँ। फोन गरे हो, फोन गरे हो।
हजुर।
आ जाओ, कहाँ जाओगे? वो उनका ले लिया दो का।
अब यहाँ चाहिँ धेरैजना भाइहरू छन् होइन, इन्डियाको भाइहरू होइन, जो मेरा पीछे है वो सब इंडिया का भाई लोग है। हाँ, नेपाली में बोलता है मेरा भाइहरू। हाँ, मेरो पछाडि एकजना दाइ हुनुहुन्छ, बडा भाइ, मेरा बडा भाइ है होइन। अब अटो वाले है, कहाँ से आया,
इटावा से, यूपी से।
कितना कमाते हो महीना में?
अरे महीना में वही 20-25 हजार।
20-25 हजार। 20-25 हजार आइसी भनेको नेपाली 40,000 नेपाली है। बहुत राम्रो कमाइ छ यहाँ। अब फाइनली त्यो 9164 ट्याक्सी चाहिँ मैले भेटाइसकेँ होइन। अब यो ट्याक्सीमा चढ्छौँ हामी, अनि यहाँबाट जान्छौँ, सिधा जान्छौँ। यहाँनिर त्यो भाइले कुरा कुरी गरेछ, रिसाएर मर्नु लाग्छ होइन, हामीलाई गाली गरेर जान्छौँ।
हेर्दै गर्नु ल, यहाँको ठाउँ गाउँ के छ कस्तो छ हामी देखाउँछौँ, बिस्तारै हेर्दै गर्नु ल। ए ल फाइनली यति बेला हामी चाहिँ 9164 ट्याक्सी नम्बरमा चढिसक्यौँ। अब हामी सरर जान्छौँ होइन। अब के छ कस्तो छ यहाँको दृश्यहरू बडा आनन्दको छ होइन। लु हेर्नुहोस्
अरे सीट बेल्ट लगा ले भाई,
सिट बेल्ट,
अंतर है।
यो चाहिँ भित्रको चाहिँ यो चाहिँ अन्डरग्राउन्ड रहेछ यहाँनिर चाहिँ, त्यति धेरै देखिन्न। अब गरिब पऱ्यो, मोबाइल सानो छ होइन, त्यही भएर जे छ जस्तो हेर्नु है। अब कहाँ जाने घुम्न, कस्तो ठाउँमा घुम्न जाने भन्ने योजना बनिरहेको थियो, प्लान बनिरहेको थियो। अनि प्लान चाहिँ क्यान्सल भयो। अनि भाइले चाहिँ एकजना भाइले चाहिँ लो दाइ मेरोमा आउनु पऱ्यो, आज यतै रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ यो बेला चाहिँ म त्यो भाइलाई भेट्नको लागि सरर हिँडिरहेको छु होइन। यहाँको रोड हेर्नुहोस्, यहाँको बाटोघाटो हेर्नुहोस्, कति मस्तको छ, कति आनन्दको छ होइन। जे भए नि विकास चाहिँ भएकै हो इन्डियामा। अब हाम्रो देशमा यस्तो विकास त अब एउटा कल्पना गरौँ, अब कुनै समय होला नहोला भन्न सकिँदैन। देशमा रहेका अलि भ्रष्ट नेताहरूलाई सायद लगाएर राम्रो राम्रो नेताहरूलाई चाहिँ छान्यो भने, केही युवाहरूलाई चाहिँ छान्यो भने केही हुन्छ पक्कै पनि। गरेपछि यति राम्रो बाटोघाटाहरू, यति राम्रो सडकहरू बन्यो भने अलि राम्रो छिटो विकास हुन्थ्यो कि नेपालमा अलिक टिक्थ्यो कि भन्ने एउटा आशंका। र त म पहिला पनि घुमेको ठाउँ हो यो। र यसो चाहिँ विशेष गरी घुम्नको लागि मात्रै म चाहिँ इन्डिया आएको छु। के छ कस्तो छ के हुँदै रहेछ इन्डियामा, 12-13 वर्षपछि म यो ठाउँमा आएँ, घुमेँ डुलेँ होइन। त्यही भएर चाहिँ हेरौँ देखाउँ भनेर चाहिँ तपाईँलाई यो देखाउनु लाग्यो। त्यो पारी चाहिँ ठुलो बिल्डिङ छ, सिसै सिसाको बिल्डिङ छ। अब यहाँबाट चाहिँ अन्डरग्राउन्ड गयो होइन, शीतला माता मन्दिर भन्यो, यहाँनिर चाहिँ अन्डरग्राउन्ड छिर्छ। यहाँबाट चाहिँ ट्याक्क पारेर यहाँबाट चाहिँ जमिन मुनिबाट गाडी निस्किन्छ, पास हुन्छ। हामी चाहिँ माथिबाट डुलिरहेको छौँ, घुमिरहेको छौँ। गुडगाउँ पनि निकै ठुलो छ यहाँ, गुडगाउँको पनि धेरै सेक्टरहरू छ, त्यति जानकार छैन म। अब मलाई यहाँ घुमाउने डुलाउने मान्छे पनि छैनन्, म एक्लै घुम्ने हो। कहिले आज एउटा भाइसँग भोलि अर्को आफूसँग घुम्यो, यस्तै यस्तै गरी गरी जिन्दगी तार्ने हो। अब इन्फो चोक दिल्ली जाने बाटो त्यतातिर पारी एरो चिन्हले यता देखाएको छ होइन। राप्जी चोक जाने गाडीबाट यहाँ छ, जयपुर जाने हामी चाहिँ यतातिर गयौँ, यसरी टर्निङ गऱ्यौँ। अब उताबाट चाहिँ घामको किरण आयो, घामको किरणले त्यति प्रष्ट देखिँदैन। यहाँ माथिबाट एउटा गाडीको लाइन छ, यहाँ माथि हिँडिरहेको छ होइन। अब हामी यतातिर हेऱ्यो भने यहाँबाट सर हेऱ्यो भने यतातिर पनि छ यो लाइन, यो ठाउँ। यसो हेर्ने भने प्राय अटो धेरै देखिन्छ। यो अटो नेपालमा चाहिँ भर्खर भर्खर गएको, यो अटो चाहिँ 13-14 वर्ष अघि नै थिए हाम्रो देशमा नआउँदै। इन्डिया साइडमा चाहिँ यो चाहिँ 12-13 वर्ष अगाडि थियो। अब हाम्रो दाङमा चाहिँ पछि गयो, अरू जिल्लामा चाहिँ सायद अलि चाँडै नै गएको हुनसक्छ, किनकि मैले पूर्व साइडतिर चाहिँ जो इन्डियाको बाउडर झापातिर इलामतिर चाहिँ मैले यो यस्तो खालको अटो चाहिँ देखेको थिएँ। तर हाम्रो देशमा चाहिँ अब हाम्रो जिल्ला हाम्रो दाङतिर चाहिँ पछि आएको यस्तो अटो चाहिँ होइन। अब सेक्टर 30 सेक्टर 31 यतातिर पऱ्यो, यतातिर गयो भन्छ। अब यो हाइवेमा चाहिँ बाइकवालाले हेलमेट लाउँदो रहेछ नि। अब त्यो भित्रभित्र रोडमा चाहिँ लाउँदैनन्, हेलमेट लाउँदैनन्, त्यहाँ चाहिँ बिना हेलमेट 3जना 4जना 5जना चढेर हिँड्छन्। तर यो हाइवेमा चाहिँ 2जना चढ्दा पनि दुईजनाले हेलमेट अनिवार्य, हेलमेट अनिवार्य भएन भने फेरि प्रहरीले फेरि डन्डा हान्छ, डन्डा मार्छ यो ठाउँमा चाहिँ। अब म हाम्रो ड्राइभर दाईसँग कुरा गर्नु मन लाग्यो, अलिक मौन धारण जस्तो माने, खासै बोल्न चाहिँ मन नगरे जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ म अलि बोलेन। र नयाँ ठाउँ आयो भने अब यो बाटो देखाउन चाहिँ मलाई प्रष्ट मन लाग्यो हो। अलि उताबाट घाम आएको छ, फर्किँदा देखाउँला। जङ्गल, यो हरियाली बस्ती पनि छ। इन्डियाको कुनै ठाउँमा यति रमणीय छ, यति सुन्दर, यति शान्त ठाउँ छ, कुनै ठाउँमा यति नमजाको ठाउँ छ कि पुरै फोहोरै फोहोर होइन, अनि पुरै घाघना घोघो चाचाना चेचे, धेरै तनावग्रस्त ठाउँ छ कुनै ठाउँमा। अहिले चाहिँ हामी चाहिँ गुडगाउँमा, गुडगाउँ चाहिँ प्रायः जस बस्नको लागि एकदम शान्त वातावरण भएको ठाउँ हो गुडगाउँ चाहिँ। अब हेरौँ, हामी अन्डरग्राउन्ड गयो भने चाहिँ खिच्छु म अब एकछिन भिडियो। अब आउँदैछ भाइ, हेर्छौँ, गफसफ गर्छौँ, यात्रा भयो, फेरि अर्को नेक्स्ट पार्टमा देखाउँछौँ के के छ कस्तो छ। ल होस्, किन यो हाम्रो नेपालमा पठाउ भन्छौँ, यहाँ इन्डियामा के भन्छ थाहा छैन।
सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँ लैजाने हुन्छ, त्यो पठाउ हुन्छ। त्यस्तो पठाउमा बसिरहेको एकजना भाइ देखेको छु। आपका नाम?
कपिल।
ये कौन सा जगह है ये?
ये सेक्टर 85 आइरिस ब्रॉडवे मॉल।
मॉल। और आपका घर कहाँ पे?
गांव मेरे शिकोहपुर।
कितना दूर है यहाँ से?
7 किलोमीटर।
7 किलोमीटर। आप क्या करते हो इधर?
मैं इधर एज ए बाउंसर जॉब।
ये बाउन्सर है आप।
हाँ जी।
ल अब हामी जान्छौँ, नेक्स्ट पार्टमा भेटौँला। अहिले चाहिँ बाबाई छ, हामी रमाइलो गर्छौँ। ल रमाइलो गरेर चाहिँ देखाउनु मिल्दैन फेरि।